Hello guys, what's up, welcome to my new vlog. अनि hope you guys are fine. अनि सबैजना सन्चो हुनुहुन्छ होला। र अनि आज चाहिँ म सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु मेरो तर्फबाट। र अनि आज चाहिँ ठ्याक्क वैशाख 1 गते हो, मेरो एक्जाम पनि सकिसकेको छ एसईको। एसके म चाहिँ यहाँ तल जाँदैछु। यहाँ के पाएको छ मेरो दाइ, इम्पोर्टेन्ट काम गर्दै हुनुहुन्छ। अब चाहिँ म खाना खान्छु। ल गाइस, अहिले चाहिँ मैले यहाँ खानासाना खाइसकेको छु। निस्केको त कोही छैन त हौ आज त। बिहान चाहिँ ओभर थियो, भ्लग बनाएन मैले। के गर्नुहुन्छ हौ त्यहाँ चाहिँ? ए अब सबैजना यता त होला नि दाइ।
还有开店的电话。到凌晨1点前，癸亥日，子时，水日，水时。今天凌晨3点钟第三起，7月7甲乙日戊日凌晨3点，卯时午时。
ल गाइस, मैले चाहिँ आज यहाँ कति भिडियो खिच्नु खोजेको तर भिडियो नै खिच्न पाइनँ, किनकि अब घाम पनि गइसकेको छ, अलिक ढिलो सोच आयो। बसेर यहाँ मुनि झर्दैछु, यहाँ दाइहरूले के बोलाउँदै हुन्छ मलाई। ल गाइस, अब चाहिँ म यहाँ सब्जी बनाउँछु। ल गाइस, कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आज हामी दाजुभाइ भएर मासु पोल्न आँटेको, आज न्यु इयर भएकोले गर्दाखेरि। अनि अब मलाई दाइले बोलाएको के बोला हुन्छ, अब हल्का काम पनि सघाइदिनु पऱ्यो नि त। अनि कहाँ हिँड्नुभएको? ए ओ उता झन्डै लड्नुभयो दाइहरू। यसो खाजा खाँदै चाहिँ यसले मलाई किन बोलायो भन त, किन? बिचरा जिस्काउँछस् मान्छेहरूलाई है त होइन। यसो ए जिन्दगीमा सानो मान्छे न उयो अपाङ्ग मान्छेलाई कहिले नजिस्का, बुझिस् नि? तैँले जिस्काउँछस् नि, तँलाई सुन्न, तँलाई जिस्काउँछ नि, तँलाई भगवान्ले कर्म भनेर दिन्छ क्या। यतिको याद राख, तँलाई जिस्काएको भने मैले त साँच्चीको कुरा हो यो, तँ याद राखिराख बुझिस्? तँलाई यस्तो पाप लाग्छ नि, अब यस्तो पाप लाग्छ।
मेरो यहाँ फुलिरहेछ।
फुलिरहेछ, देखा त ल।
यहाँनिर।
खै के फुल्यो? मलाई जिस्काउँछु। म यसो खाजा खान्छु। के छिनमा धरानको मौसम चेन्ज भइहाल्छ हौ, आम्मामामा। ल गाइस, अनि अहिले चाहिँ हामी यसो वकमा जाँदैछौँ। मलाई सामान लिनु पठाउनु भयो। यता हेर्नु दाइ, कुकिङ हान्ने हुन्छ। कहाँबाट आएको? उहाँको नमस्कार।
नमस्ते गुरुजी।
दिनरात तपाईँको कुरा गर्छ, तपाईँको त यो होइन पूजा कोठामा नि फोटो राखेर पूजा गर्दै बस्छ दिनभरि। ल बाबाले बाइक पनि हाल्नुभयो यहाँ। खोइ दाइले अब आफ्नै स्टाइलमा केएफसी चाहिँ बनाउनु खोज्नुहुन्छ। अब कतिको बाँकी हो? बाइक होइन दाइ, म यसो त्यहाँ कुर्सी लिनु गएको थियो। दाइ अब सेम केएफसी जस्तो बनाउनुहुन्छ। भान्जा पुगिसक्यो?
भुन्टे भन्दा काकाले भुन्टे भन्दा रुँदैछ।
भान्जा पुगिसक्यो? देखाउनु त।
रुँदैछ, हुँ गर्दैछ। ऊ।
अम्बो।
ऊ भन काकालाई।
भान्जा नि गयो युके।
रुँदैछ ऊ काका।
आमा, केएफसी पाक्दो रहेछ नि त गाइज।
दाइ पो आउनुभयो त हौ।
ओ गाइज, के हो केएफसी हो? हल्का चोखो गर है, यहाँ भाइ यहीँ रहेछ, पेट दुख्ला नि भाइ।
गाइज, अहिले चाहिँ हाम्रो यहाँ मासु पकाइसकेको छ। र म चाहिँ अहिले यहाँ लाइट देखाउने काम गर्दैछु। अनि ठुलो मम्मी, तपाईँले बनाएको पुलाउ त तपाईँलाई ओभर मिठो लाग्यो अरे, यसको कारण चाहिँ के, रेसिपी चाहिँ के होला भनिदिनु न।
ए मिठो छ।
हजुर।
यो सुरुमा चाहिँ ल्वाङ सुकुमेल तेजपत्ता तताउ उमाल्ने।
हजुर।
उमालेपछि छानेर राख्ने जगमा।
हजुर।
अनि चामल चौलाएर अनि तारेर चाहिँ घिउ लगाएर मुस्ने।
हजुर।
मुसेर आधी घन्टा राख्ने।
हजुर।
राखेपछि अनि फेरि घिउमै भुट्ने या तेलमा भुट्दा भुट्दा गरेर काजु किसमिस।
ए हाम्रो निक्लेश दाइ, के छ दाइ, खानु हुनुहुन्छ?
खाने होइन।
एकछिन दाइ, तपाईँ खानु दाइ। चौनीले बजाउँछ गिटार सुजलले। अहिले चाहिँ गाइस मैले यसो यहाँ गिटार बजाएर रमाइलो गरिरहेको छु। ठ्याक्कै दाइ पनि आउनुभयो, अब यहाँ चाहिँ सुबिन आउनु बाँकी छ।
9:30 पनि भएको छ।
आज छिटो भयो दाइ।
भोलि चाहिँ गाइस मेरो अब मामाको छोरा मिल्ने भाइ, मेरो मिल्ने भाइ आउँदैछ।
तर योसँग मिल्छ नि त फेरि। फोनमा मात्रै त्यस्तो।
पुरा ओभर मिल्थेँ, अहिले मिल्दै मिल्छु, भोलि आउँदैछ अनि दाइले त्यही भन्नुहुन्छ। दाइको फेरि अहिले जिग्री होइन, तर कहाँ त
मेरो जिग्री हो त्यो भाइ।
ए के छ त यहाँ तल मैले देखिरहेको थिएँ झ्यालबाट अनि कल गरेको नि। अँ दाइ यहाँ।
दाइ त्यहाँ बसेर बोल्नुहुन्छ पर।
मुलाहरू लिएर बस्नु के भयो टुरा?
दाइ भर्खर आउनुभयो यार बल्ल, यत्रो पर्ख्यौँ यहाँ दाइलाई मैले, हामीले सन्ध्याले खाना नै रुचेको छैन दाइ। खाना खामा खान्न दाइ। ल गाइस, अहिले चाहिँ म तल उत्रिँदैछु, दाइहरू पनि अब बिस्तारै आउनुहुन्छ। ओ स्यागिद्दी अब जाउँ खाना खान। अहिले चाहिँ गाइस अहिले मलाई घरको प्लेटमा खाने बानी भएर अलिक उता खान अलिक अप्ठ्यारो लाग्छ, सो त्यही भएर यहाँ लिन आएको छु। ल गाइस, अहिले चाहिँ हामीले यहाँ खाना पनि खाइसकेको छौँ। ल गाइस, अब आजको भ्लग चाहिँ म आज यतिमै अन्त्य गर्छु। अब हजुरहरूलाई मन परेमा लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् होला। म जति सक्दो प्रयास गर्छु मेरो भ्लग अब यसरी आइराखोस् कन्टिन्यू भनेर। आज धेरै गरिदियो, सो बाई।